अन्तत रवि लामिछानेको विरुद्धमा हातै धोएर लागि परेका कलौटे थेत्तरो यो जुङ्गे युवराज सफललाई आयो यस्तो धम्की। युवराज सफल पछि हट्ने भए रविलाई धरौटीमा रिहा गर्ने न्यायाधीश नीतिज राई विरुद्ध नै जाइलागे युवराज सफल।
दिएको छैन। नीतिश कुमार राईमाथि छानबिन हुन्छ। बङ्गलादेशमा जस्तो तिम्रो न्यायालयमा घेरेर तिमीलाई थुतेर टिप्न नपरोस्। अनि घन्टे अपराधी यहाँको मुखधारी हेरेर फैसला गरिदिने।
फैसला चाहिँ युवराज सफलले सोचे जस्तो आइदिनु पर्ने हो।
सुन्नुहोस्, को हो नीतिश कुमार राई? प्रधान न्यायाधीशका विरुद्धमा लड्ने मान्छे युवराज सफल भने एउटा मामुली बच्चा न्यायाधीश यार, केटाकेटी न्यायाधीशसँग चाहिँ युवराज सफललाई दाँच्न मिल्छ? ए कहाँ हुनुहुन्छ तपाईँ?
अहिले भर्खरै रवि लामिछानेका वकिल मञ्चमा आउनु संवादमा।
ए टोक्नुहोस्, चुप लाग्नुहोस्। तपाईँले भन्न खोजेको के हो? रवि लामिछानेको अब 84 84को कुरा त छोडिदिनुहोस्, एउटा राईले डुबायो अर्को राईले बचायो रे, यी बचाउँछ।
नागरिकहरू भन्छन्, यसलाई किन कसैले तह लगाउन सक्दैन? पक्कै पनि कुनै पार्टीको इसारामा चल्छ युवराज सफल। उनको ठाउँमा अरू भए प्रहरीले खोरमा उहिल्यै जाकिसक्थ्यो। दर्शकबिन, कलौटे युवराज सफल भन्ने एक असफल जन्तु केही गरी पनि नसुध्रने भएपछि एक युवाले राम्रै दनक दिएका छन्। बारम्बार विवादमा आउने यो युवराज सफलले रवि लामिछानेलाई मात्र होइन, न्यायाधीश नीतिज राई विरुद्ध नै मुद्दा हालिदिएका छन्। यी व्यक्तिले पक्कै न्यायालयलाई आफ्नो अखडा नै ठानेको हुनुपर्छ। उक्त भिडियोमा युवाले युवराज सफललाई रवि लामिछानेले जस्तै काम गर्नु अनि आलोचना गर्नु, खेदो खन्नु, 3 करोड नेपालीको मन नजिते पनि कम्तीमा 2-4 जनाको मुखमा युवराज सफल भन्ने पार्न सक अनि राम्रो भनौँला भन्दै कलौटे युवराज सफललाई धरतीको बोझ भएकोसम्म भनेका छन्। अब प्रस्तुत छ सबैभन्दा पहिला उक्त युवाको उनको धारणा, उनको व्यक्तिगत अभिव्यक्ति।
नमस्ते साथीहरू, यो भिडियो चाहिँ युवराज सफल जसले रवि लामिछानेको मुद्दा फैसला गर्ने नीतिज राई विरुद्ध उजुरी ठोकेछ, त्यही भएर यो डेढेलाई दुई चार कुरा भन्नै पर्ने भयो, त्यही भएर यो भिडियो बनाउँदैछु। यो डेढेलाई चाहिँ म पागल भन्छु। पहिलो कुरो यो पागल नै हो, किनभने चाहिँ यसको काम भनेको उजुरी हाल्ने, मुद्दा हाल्ने नै हो। यसले न आफूले राम्रो गर्छ न राम्रो गर्नेलाई सपोर्ट गर्छ। ए गधा, आफूले राम्रो गर्न नसके पनि राम्रो गर्नेलाई त राम्रो हो भन्न सिक, राम्रो गर्नेलाई सपोर्ट गर्न सिक। रवि लामिछानेले यसको के खाइदिएछ हो? यो जतिखेर रवि लामिछानेको पछि हात धोएर लागेको हुन्छ। रवि लामिछानेको नागरिकताको कुरामा पनि दुईटा नागरिकता छ भनेर यसले हात धोएर पछि लागेको थियो। अहिले सहकारीको कुरामा पनि यो रवि लामिछानेको पछि हात धोएर लाग्यो। अहिले न्यायालयले फैसला निकाल्दाखेरि पनि त्यसमा चित्त बुझेन भनेर न्यायाधीशलाई नै उजुरी ठोकेछ। ए गधा, दुई चारजनाले राम्रो गरेको छ भन्ने काम त गर्न सिक। सक्छस् भने तँ रवि लामिछाने जस्तो बनेर देखान सक्छस् भने तँ रवि लामिछाने जस्तो बनेर 3 करोड जनताले युवराज सफल युवराज सफल भन्ने हो के? त्यति नभए पनि, त्यति हुन नसके पनि दुई चारजनाले युवराज सफलले जे राम्रो बोले है भन्ने काम त गर्न। अझ यसले के भनिरहेको थियो एउटा इन्टरभ्यूमा, 3 करोड जनताको विरुद्धमा रहेर नीतिज राईले फैसला गरेका छन्, यो चित्त बुझ्दो छैन भनेको छ। तँलाई चाहिँ चित्त बुझ्दो छैन क्या वास्तवमा, त्यही भएर उजुरी ठोकिस्। 3 करोड जनतालाई त चित्त बुझिसक्यो, 3 करोड मध्येको तँ एकजनालाई चाहिँ रहेछस् जो कि चित्त नबुझ्या। रवि लामिछाने थुन्नै पर्छ, रवि लामिछानेलाई जेल हाल्नै पर्छ, रवि लामिछानेको मुद्दा चाहिँ अझै लामो बन्नै पर्छ भन्ने खालको उनलाई चाहिँ पूर्वपक्षका लागि थुनामा राखेर मुद्दा लड्नुपर्छ भन्ने कुरा त्यो चाहने चाहिँ तँ नै रहेछस् क्या वास्तवमा, होइन? रवि लामिछानेले तेरो के खाइदिएछ? तेरो श्रीमती लगिदिएछ? तेरो घर खोज्न आयो? तेरो सम्पत्ति खोज्न त आएको छैन होला नि। किन रवि लामिछानेको पछि यति विधि हात धोएर लागेको छस्? थुप्रै छ त काण्ड अरू नेपालमा, व्हाइट बडी काण्ड छ, गिरिबन्धु काण्ड छ, होइन, ललिता निवास काण्ड छ, स्काउट नेपालको जग्गा काण्ड छ। भर्खरै मात्र टेकटङ्क दालले ल्याएको केपी शर्मा ओलीले कम्बोडियामा लगानी लगाएको भन्ने कुरा के हो सत्य तथ्य त्यतातिर लाग। थुप्रै छ त काण्डै काण्ड छ त नेपालमा। अध्ययन गर्ने हो भने खालि रवि लामिछानेको पछाडि किन हात धोएर लाग्छस् त गधा? न आफू राम्रो गर्छ न राम्रो गर्नेलाई राम्रो भन्छ। आफूले राम्रो गर्न नसके पनि राम्रो गर्नेलाई त सपोर्ट गर्न, राम्रो गर्नेले त राम्रो गरेको छ भन्। त्यस पछाडि युवराज सफलको पछाडि पनि मान्छे लाग्छन् क्या रवि लामिछानेको जस्तो। न आफू राम्रो गर्ने न अरूलाई राम्रो गर्न दिने। त त धरतीको बोझै भएर जन्मिस् क्या। 3 करोड जनताले मन नपराए पनि दुई चारजनाले त मन पराउने हो न त। युवराज सफलले राम्रो गरेछ भन्ने हो न, किन हात धोएर लाग्छस्? यत्रो जनताले मन पराइरहेछन् त, रवि लामिछाने निर्दोष छन् भनिरहेछन् त, यत्रो जनता रवि लामिछानेको पछाडि गइरहेछन् त, तँ एक्लै किन उछुट्याछस्? त एक्लै किन रवि लामिछानेको विरुद्धमा उत्रिरहेछस्? 3 करोड जनताले हेरिरहेछन् त युवराज सफल। यसले एक दुईचोटि त झापड पनि खा हो होइन, पत्रकारको एउटा लेडी पत्रकारले यसलाई पिट्या पनि हो होइन। यो मान्छे गतिलो भएको भए यसलाई थोरै नै पिट्थ्यो होइन, यो मान्छे त्यस्तै भएर नै पिट्या हो।
अब पनि फेरि पिटाइ खान्छ यो मान्छेले यस्तै यस्तै पट्याङ कामहरू गर्यो भने। खालि विरुद्धमै गएर कुरा गर्छ है, खालि विरुद्धमै गएर कुरा गर्छ क्या, न आफू राम्रो गर्ने न राम्रोलाई राम्रो भन्न दिने। यस्तै तरिकाले अगाडि गइस् भने तेरो चाहिँ भविष्य छैन है, मैले देखेको कुरा। साथीहरू तपाईँलाई के लाग्छ कमेन्ट गर्नु होला।
पक्कै पनि यो युवराज असफल कसैको सहारा र आँटमा त चलेकै हुनुपर्छ। यो घटनाबाट के प्रमाणित हुन्छ भने युवराज सफल भन्ने जन्तु यो नेपालकै सबैभन्दा थेत्तरो मान्छे हो। यो हेर्दा पनि घिनलाग्दो, जति बेला रवि दुःखमा पर्छ त्यति बेला झन तडपाउन आउँछ। यस्ता तत्त्वहरूलाई राज्यले उचित नियन्त्रण गरेन भने नेपालीहरूले पक्कै पनि संरक्षण गरेर उसको मूर्ति चाहिँ पक्कै बनाउँछन्। चर्चामा आएर भाइरल हुन खोज्ने यस्ता तत्त्वहरूलाई कारवाही गरौँ। सामाजिक सञ्जालमा यस्ता फोहोरहरू सफा गर्न आउनुहोस्, तपाईँ हामी लागि परौँ।